यो टेन सेटको 15 नम्बर क्वेसन हो। नुहाउनका लागि 90 डिग्री सेल्सियस तापक्रम भएको 10 केजी तातो पानीलाई, तातो पानी छ, तातो पानी छ जसको टेम्परेचर कति छ भन्दा 90 डिग्री सेल्सियस। यहाँ तातो पानी छ जसको टेम्परेचर कति छ अरे? 90 degree Celsius. अघि नै हामीले भन्यौँ ततायो, धेरै तातो भइसक्यो। धेरै तातो भन्नुको मिनिङ 90 डिग्री भनेको धेरै तातो हो, नुहाउन सकिँदैन 90 डिग्री, 100मा त उम्लिनै थाल्छ नि, होइन? अब 90 डिग्री सेल्सियस तापमान भइसकेको छ त्यो पानीको, तर त्यसको मास कति हो, त्यो पानीको पिण्ड कति हो भन्दा कति हो? 10 केजी। यहाँ लेखेको छ 10 केजी पिण्ड छ। 10 केजी पिण्ड भएको एउटा तातो पानी जसको टेम्परेचर छ 90 डिग्री सेल्सियस। अब त्यो तातो पानीलाई अघि जस्तै मैले भने जस्तै चिक्क बनाउनुको लागि, नुहाउन योग्य बनाउनुको लागि के गरियो? 20 डिग्री सेल्सियस टेम्परेचर भएको 20 केजी पानीमा मिसाइयो। मिसाइसकेपछि अब तातो पानी र चिसो पानी एक ठाउँमा मिसाइयो। मिसाइसकेपछि अब जुन मिश्रण तयार भयो, तातो पानी र चिसो पानीको जुन मिश्रण तयार भयो, त्यो मिश्रणको अब फाइनल टेम्परेचर कति हुन्छ भनेर क्वेसन गरेको छ। त्यो मिश्रण भनेको बुझ्यो नि, के को मिश्रण? तातो पानी र चिसो पानीको मिश्रण जुन भयो, अब मिश्रण भइसकेपछि त्यो मिक्स्ड वाटरको चाहिँ फाइनल टेम्परेचर, अन्तिम तापक्रम कति पुग्यो भनेर क्वेसन गरेको छ। क्वेसन क्लियर छ कि छैन? क्वेसन त बुझेको अवस्था छ जस्तो लाग्छ। क्वेसन बुझ्यो? तातो पानी छ, चिसो पानी छ, तातो पानीको टेम्परेचर दिएको छ, तातोको पिण्ड पनि दिएको छ, चिसो पानीको पनि टेम्परेचर र चिसो पानीको पिण्ड पनि दिएको छ, दुईटै एक ठाउँमा मिसाइएको छ। मिसाइसकेपछि अब मिश्रणको त्यो अब तातो र चिसो पानीको मिश्रणको फाइनल टेम्परेचर कति हो भनेर सोधिएको छ। त्यति हो क्वेसन। क्लियर छ? यसलाई अझै हामीले बुझ्न मन लाग्यो भने हामी पिक्चर पनि बनाउन सक्छौँ। के बनाउन सक्छौँ भन्दा यहाँ एउटा भाँडो छ, यो भाँडोमा चाहिँ के गरौँ भन्दा, ल भाँडोमा चाहिँ मानौँ तातो पानी छ, यसमा के छ अरे? तातो पानी छ। ल क्वेसनले भने जस्तै यो जुन तातो पानी छ, यो तातो पानीको के के दिएको छ त्यो कुरा हामी जानौँ यहाँनिर। पहिला तातो पानी के के दिएको छ अरे? यहाँ तातो पानीको टेम्परेचर दिएको छ, तातो पानीको टेम्परेचर 90 डिग्री सेल्सियस दिएको छ र तातो पानीको पिण्ड कति दिएको छ? 10 केजी। यस, तातो पानीको पिण्ड कति दिएको छ? 10 केजी दिएको छ। अब अर्कोतिर छ हामीसँग चिसो पानी, चिसो पानी छ। अब चिसो पानीको पनि यहाँ केही जानकारीहरू हामीसँग छ, चिसो पानीको पनि केही जानकारीहरू हामीसँग छ। के के छ इन्फर्मेसन चिसो पानीको भन्दा चिसो पानीको टेम्परेचर र पिण्ड दिएको छ। चिसो पानीको टेम्परेचर कति दिएको छ अरे? 20 डिग्री सेल्सियस। अनि चिसो पानीको पिण्ड कति दिएको छ? यहाँ 20 केजी नै दिएको छ। ठिक छ, गुड। यो जानकारीहरू हामीले क्वेसनबाटै पाएका छौँ। कहाँबाट पाएका छौँ? क्वेसनबाट पाएका छौँ। क्वेसनले नै भन्यो कि तातो पानीको पिण्ड 10, तातो पानीको टेम्परेचर 90, चिसो पानीको पिण्ड 20 केजी, टेम्परेचर 20 केजी। अब के गरिएको छ भन्दा यो तातो पानी भएको भाँडोमा यो चिसो पानी के गरिएको छ? खन्याइएको छ। तातो पानीको भाँडोमा चिसो पानी खन्याइयो। खन्याइसकेपछि यहाँ हेर्नु सबैजना, तातो पानी र चिसो पानी अब के भयो? मिक्स भयो। तातो पानी र चिसो पानी के भयो अब? मिक्स भयो। मिक्स भइसकेपछि अब यो जुन मिश्रण बन्यो, तातो र चिसो पानीको मिश्रण बन्यो, यो मिश्रणको फाइनल टेम्परेचर, अन्तिम तापक्रम कति हुन्छ, अन्तिम तापक्रम कति हुन्छ भनेर क्वेसनले भनेको छ। अन्तिम तापक्रम कति हुन्छ भनेर क्वेसनले भनेको छ। सबैजना ध्यान दिएर यहाँ बोर्डतिर हेर्नु त ल। अब यो फाइनल जुन मिश्रण तयार भयो हाम्रो यो पानीको, त्यसको अन्तिम तापक्रम कति भनेर भनेको छ। अब यो कुरो बुझ्नको लागि हामीले एउटा नियम बुझ्न जरुरी छ। के नियम बुझ्न जरुरी छ भनेर भन्यो भने एउटा हामीले 7 क्लासतिरै पढेका थियौँ, तापको प्रसारणको सिद्धान्त। तापको प्रसारणको के पढाएको थियौँ हामीले? सिद्धान्त पढाएको थियौँ। तापको प्रसारणको नियम पढाएको थियौँ। के हामीले पढाएको थियौँ भन्दा तापको प्रसारण जहिले पनि, ध्यान दिनु त, तापको प्रसारण जहिले पनि तातो वस्तुबाट चिसो वस्तुतिर ताप जहिले पनि के हुन्छ? सर्ने गर्छ। ध्यान दिनु, जब तातो वस्तु र चिसो वस्तु एक ठाउँमा मिसाइन्छ, कन्ट्याक्टमा आउँछ, ध्यान दिनु, जब तातो वस्तु र चिसो वस्तु कन्ट्याक्टमा आउँछ, एक ठाउँमा आउँछ, आइसकेपछि तातो वस्तुबाट ताप कहाँ सर्छ? चिसो वस्तुमा सर्छ। The heat always flows from the body having higher temperature to the body having lower temperature. धेरै तापक्रम भएको वस्तुबाट कम तापक्रम भएको वस्तुतिर ताप के गर्छ?
सर्ने गर्छ। कुन बेला? जब दुवै एक ठाउँमा आउँछ, कन्ट्याक्टमा आउँछ, ठिक छ। अब यहाँ पनि एकचोटि ध्यान दिनु, यहाँ पनि के भएको छ? यो भाँडोमा के भएको छ अरे? तातो पानी थियो, यसमा चिसो मिसाइयो। ध्यान दिनु सबैजना यहाँनिर, यसमा अलिअलि तातो पानी थियो र यसमा चिसो पानी मिक्स भएको छ। यसको मिनिङ के भयो? तातो र चिसो पानी मिक्स भएपछि हामीले अघि नै भन्यौँ तापको प्रसारको नियमअनुसार के हुने भयो अरे? कुन पानीबाट ताप कतातिर सर्ने भयो तिमीहरू भन त? तातो पानीबाट तापक्रम चिसो पानीतिर के भयो? सर्न सुरु भयो। तातो पानीबाट तापक्रम चिसो पानीमा के हुन्छ? सर्न थाल्छ। अब कुन बेलासम्म सर्छ भन्ने कुरो भयो। ए, कुन बेलासम्म त्यो तातोबाट चिसोतिर ताप सरेको छ हुन्छ? जुन बेलासम्म तातोको तापक्रम, अब सुन त, जब तातोको तापक्रम घट्न थाल्छ र चिसोको तापक्रम बढ्दै जान्छ। ध्यान दिऊ, मैले भन्न खोजेको के भन्दा यहाँ तातोको तापक्रम कति थियो? 90। अनि चिसो पानीको तापक्रम कति हो? 20। अनि 90 वाला र 20 वाला मिक्स भएपछि 90बाट ताप कतातिर सर्न थाल्यो? 20तिर। कुन बेलासम्म सर्छ भन्दा अब 90बाट तापक्रम उता सर्नुको मिनिङ 90बाट यो घट्दै जानु र 20बाट यो बढ्दै जान्छ। यो यसको तापक्रम उतातिर तातोबाट चिसोतिर सर्नुको मिनिङ के भयो अरे? 90बाट तापक्रम घट्दै गयो र 20 वाला तापक्रम के हुँदै गयो? बढ्दै गयो। अब यहाँबाट घट्दै यहाँबाट बढ्दै जाने क्रममा बिचमा गएर कुनै बेला के हुन थाल्छ? यसको तापक्रम घट्दै उसको बढ्दै गएर बिचमा आइपुग्छ, कुनै ठ्याक्कै एउटा बिन्दुमा आइपुग्छ तापक्रम। मानौँ यसको घट्दै घट्दै 50 आयो, उसको बढ्दै बढ्दै पनि 50 आयो, 50 पुग्यो भन्नु पनि तातो र चिसो दुइटैको तापक्रम के भयो अब? सेम भइसक्यो, इक्वल भयो। तातो पानी घट्यो, चिसो पानीको तापक्रम बढ्यो, बढ्दा बढ्दै एक ठाउँमा एउटा बिन्दुमा गएर तापक्रम सेम भयो, इक्वल भयो। र यो पोजिसनलाई एउटा ध्यान दिनु, 11 12तिर हामी पढ्छौँ, जब दुइटैको तापक्रम इक्वल भइहाल्छ यस्तो पोजिसनलाई के भनिन्छ? थर्मल इक्विलिब्रियम पनि भनिन्छ। थर्मल इक्विलिब्रियम भन्ने पोजिसन भनिन्छ। त्यो अहिले आवश्यक छैन, तैपनि हामीले के बुझ्यौँ? तातोले हिट गुमाउँदै जान्छ, चिसोले हिट के हुँदै जान्छ? ग्रहण गर्दै जान्छ र लास्टमा गएर एउटा बिन्दुमा गएर कन्सट्यान्ट भइहाल्छ। त्यही बिन्दुलाई, त्यही बिन्दु कति हो भन्ने कुरो पत्ता लगाउनु भनेको छ। त्यो फाइनल टेम्परेचर कति हो जहाँ दुइटै गएर रोक्छ, यसले गुमाउन छोड्छ, उसले ग्रहण गर्न छोड्छ भन्ने त्यो लास्ट त्यही फाइनल बिन्दु पत्ता लगाउनु भनेर भनिरहेको छ। कुरा अब क्लियर छ? मैले धेरै एक्सप्लेन गरिसकेको क्वेसन। अब त्यो कुरा हामीले बुझिसकेपछि अब यो हिसाब गर्न हामीले धेरै सजिलो भइसक्यो। अब त्यही अघि दिएकै कुराबाट हामी लेख्न थाल्छौँ, यहाँनिर सुरु गर्छौँ। यहाँ दिएको जानकारी अनुसार हामी के लेख्छौँ? यहाँनिर तातो पानी थियो, अनि यतापट्टि हामी लेख्छौँ चिसो पानी। तातो पानी र चिसो पानी भनेर हामी लेख्छौँ। अब तातो पानीतिरको जानकारी हामी लेख्छौँ। तातो पानीको सुरुको तापक्रम कति छ अरे? तातो पानीको सुरुको तापक्रम जसलाई हामी T1 ले डिनोट गर्ने, T1 ले तातो पानीको सुरुको तापक्रमलाई T1 ले डिनोट गर्ने, त्यो कति छ भन्दा 90 डिग्री सेल्सियस छ। अनि तातो पानीको पिण्ड कति छ? जसलाई M1 ले डिनोट गर्ने, पिण्ड छ कति केजी? तातो पानीको पिण्ड कति केजी हो? यहाँ हेरौँ, तातो पानीको पिण्ड छ 10 केजी। ल त्यसो भए तातो पानीको पिण्ड 10 केजी। गुड, तातो पानीको पिण्ड 10 केजी। अब हेरौँ, अब पानी तातो होस् कि चिसो होस्, विशिष्ट ताप धारण क्षमता कति हुन्छ अरे? विशिष्ट ताप धारण क्षमता कति हुन्छ? तातो पानी होस् कि चिसो पानी होस्, 4200 joule per kg degree centigrade. ठिक छ। अब हामी चिसो पानीतिर आउँ, चिसो पानीतिर आउँ। चिसो पानीको पनि केही कुराहरू दिएको छ। चिसो पानीको सुरुको तापक्रम कति छ? चिसो पानीको सुरुको तापक्रम छ, तर यतातिर हामीले T1 ले डिनोट गरिरहेको छौँ भने चिसोतिर हामी T2 ले डिनोट गर्छौँ। सुरुको तापक्रम छ यसको 20 डिग्री सेन्टिग्रेड र चिसो पानीको पिण्ड कति दिएको छ? पिण्ड दिएको छ 20 केजी। र मैले अघि नै भने पानी तातो होस् कि चिसो होस् उसको विशिष्ट ताप धारण क्षमता जुन हुन्छ, विशिष्ट ताप धारण क्षमता जुन हुन्छ 4200 नै हुन्छ, 4200 joule per kg degree centigrade. ध्यान दिनु। अब बुझ्ने कोसिस गरौँ, यो हिसाब मजाले बुझिन्छ। तातो र चिसो पानीलाई के गरिरहेका छौँ? तातो र चिसोलाई के गरेका छौँ? मिक्स गरेका छौँ। मिक्स गरेपछि जुन मिश्रण भयो पानीको, त्यो मिश्रण पानीको चाहिँ तापक्रम, अन्तिम तापक्रम निकाल्नु भनेको छ। मिश्रण पानीको अन्तिम तापक्रम, जसलाई हामीले टीले जनाउने। यहाँनिर मिश्रण पानीको अन्तिम तापक्रमलाई केले जनाउने? टीले जनाउनुपर्छ, किनभने माथि नै T1 T2 use गरिसकेका छौँ। अब टी एउटा सिङ्गल बाँकी छ, टीले जनाइदिउँ। अब टीको मान निकाल भनेको छ, ध्यान दिनु। अब यसपछि के गर्ने? स्टेप बाई स्टेप जाउँ। पहिलो स्टेपमा हामीले के गर्यौँ? तातो पानीतिरको उसका इन्फर्मेसनहरू लेख्यौँ, चिसो पानीका इन्फर्मेसनहरू लेख्यौँ। त्यसपछि त्यो दुइटै पानीलाई मिक्स गऱ्यौँ। मिक्स गरिसकेपछि त्यो मिक्स्ड पानीको फाइनल टेम्परेचर कति हो भनेर हामीले टीले सम्बोधन गरेका छौँ। अब त्यसपछि हामी हिसाबलाई अगाडि बढाउने क्रममा अब हामीले एउटा ध्यान दिनु सबैजना, एउटा हामीले अस्ति क्लासमा पढ्ने बेला के पढेका थियौँ भन्दा क्यालोरीमेट्रीको सिद्धान्त, क्यालोरीमेट्रीको सिद्धान्त भनेर हामीले पढेका छौँ। क्यालोरीमेट्रीको सिद्धान्त अनुसार, अब सुन, क्यालोरीमेट्रीको सिद्धान्तले के भन्छ भनेर क्लियर रूपमा हामीले बुझेका छौँ। के बुझेका छौँ भन्ने हो भने कि जति यहाँ र यहाँ तातो वस्तुले जति ताप शक्ति गुमाउँछ नि, त्यही गुमाएको ताप शक्ति कसले लिन्छ? चिसो वस्तुले लिन्छ। ध्यान दिनु, मानव तातो पानी थियो, चिसो पानी थियो, दुइटै मिक्स भयो। मिक्स भइसकेपछि तातो वस्तुले ताप गुमायो र चिसो वस्तुले ग्रहण गर्यो। भनेपछि तातोले जति गुमायो त्यही ताप शक्ति कसले ग्रहण गर्यो? चिसोले ग्रहण गर्यो। तातो वस्तुले जति ताप शक्ति गुमायो त्यही ताप शक्ति कसले ग्रहण गर्यो? चिसो पानीले ग्रहण गर्यो। यसको मिनिङ के हुने रहेछ भन्दा तातो वस्तुले गुमाएको ताप शक्ति र चिसो वस्तुले ग्रहण गरेको ताप शक्ति जहिले पनि के हुने रहेछ? बराबर हुने रहेछ। यही नियमलाई नै के भनिन्छ? क्यालोरीमेट्रीको सिद्धान्त भनिन्छ। कुरा क्लियर छ? यसमा कहीँ केही कन्फ्युजन छैन। गुमाएको ताप शक्ति र ग्रहण गरेको ताप शक्ति के हुने रहेछ? जहिले पनि बराबर हुन्छ। यसैलाई के भनिन्छ? क्यालोरीमेट्रीको सिद्धान्त भनिन्छ। त्यही कुरा हामी यहाँ लेख्छौँ कि गुमाएको ताप शक्ति बराबर ग्रहण गरेको ताप शक्ति, यो जहिले पनि के हुन्छ? बराबर हुन्छ। यसैले चाहिँ क्यालोरीमेट्रीको सिद्धान्त पनि भनिन्छ। त्यसो भए यहाँनिर हामीले एउटा सङ्केतहरू पनि दिँदै जानुपर्छ। जस्तै हामीले पिण्डको लागि M1, उता पिण्डको लागि M2 दिए जस्तै यहाँ गुमाएको ताप शक्तिलाई Q1 ले डिनोट गरौँ अनि ग्रहण गरेको ताप शक्तिलाई Q2 ले डिनोट गरौँ। ठिक। अब त्यसपछि ध्यान दिनु यहाँ, त्यसपछि हामीले एउटा अस्ति ताप समीकरण पढाएका थियौँ। क्लास टाइममा हामीले के पढाएका छौँ? हिट इक्वेसन, ताप शक्तिको समीकरण पढाएका थियौँ, जसमा हामीले के पढाएको थियौँ भन्दा Q is equal to के हुन्छ अरे? MSdT। ताप शक्तिको फर्मुला के हुने रहेछ? Q is equal to MSdT। Q भनेको ताप शक्ति, M भनेको पिण्ड, S भनेको विशिष्ट ताप धारण शक्ति, dt भनेको तापक्रममा भएको परिवर्तन, डिफरेन्स इन टेम्परेचर। अब यहाँ Q छ भने MSdT छ, Q1 छ भने के हुन्छ? यहाँ 1 आयो भने यो सबैमा 1 1 आउँछ। भनेपछि यहाँ Q1 छ भने हामी के लेख्न सक्छौँ? Q1 को फर्मुला Q को MSdT छ भने Q1 को के हुन जान्छ? M1 S1 dt1। सबैमा यता के हुन जान्छ? त्यसो भए के हुन जान्छ? M2 S2 dt2 हुन जान्छ। ठिक। अब फेरि यहाँनिर ध्यान दिनुपर्ने, अब यो स्टेपमा धेरै फोकस गरेर राम्रोसँग ध्यान दिनु। यहाँनिर M1 हामीले M1 लेख्यौँ, ठिक छ, S1 लेख्यौँ, गुड, नो प्रब्लम। तर यहाँ जुन dt1 छ, तापक्रममा भएको परिवर्तन, डिफरेन्स इन टेम्परेचर भन्दै dt1 भनेको, यहाँ पनि dt2 छ, dt2 छ, यहाँ पनि तापक्रममा भएको परिवर्तन नै हो। अब सबैजना यहाँ आँखा बोर्डतिर गर त, सबैजना बोर्डतिर गर यो आँखा। अब यहाँ dt1 को लागि के गर्ने भन्ने कुरो भयो। हामीले के बुझ्यौँ भन्दा जस्तै एउटा म एक्जाम्पल दिन्छु। मानौँ तिमीसँग एक गिलास पानी छ, एक गिलास तिमीसँग पानी छ, ठिक छ, जसको टेम्परेचर छ अहिले 10 डिग्री सेल्सियस, ठिक छ। एक गिलास पानी छ, टेम्परेचर त्यसको कति छ अरे? 10 डिग्री सेल्सियस। अनि त्यो पानी तिमीले के गर्यौ? मैले भने गएर अलिकति तताएर ल्याउन है, मैले भने तिमी तताएर ल्यायो। तताएर ल्याउँदाखेरि त्यो पानीको टेम्परेचर पुग्यो मानौ 100 डिग्री सेल्सियस, ठिक छ। भनेपछि त्यो पानीको तापक्रममा कति परिवर्तन आयो? पानीको तापक्रममा कति परिवर्तन आयो? कति चेन्ज भयो टेम्परेचर त्यहाँनिर पानीमा? 10 थियो, 100 पुग्यो। यसको मिनिङ कति परिवर्तन देखियो अरे? 90 डिग्री परिवर्तन भयो। भनेपछि यहाँनिर हामीले परिवर्तन, तापक्रममा भएको परिवर्तन निकाल्नु पर्यो भने मानौ त्यो पानीको सुरुको तापक्रम 10 थियो अनि तताइसकेपछिको तापक्रम यदि 100 पुग्यो भने त्यो पानीमा भएको तापक्रममा भएको परिवर्तन कति हो भन्दा त्यो परिवर्तनलाई डिटीले जनाउने हो भने जहिले पनि हामी के गरिदिन्छौँ? 100बाट 10 घटाइदिने, T2बाट T1 घटाइदिने, 100बाट 10 घटाउँछौँ, आन्सर कति आउँछ? 90 डिग्री सेल्सियस आउँछ। यसको मिनिङ तापक्रममा भएको परिवर्तन कसरी निकालेको रहेछ? अन्तिम तापक्रम माइनस सुरुको तापक्रम या बढीवाला तापक्रम माइनस कमवाला तापक्रम। तापक्रमको एउटा इक्जाम्पल त यो दियो। अब सुन, यहाँनिर मैले किन भनिरहेको छु, किन अन्तिम र सुरुको भनिन्छ भन्दाखेरि यो सुरुमा पानी चिसो थियो, तताएर अलि तातो भयो, तापक्रम वृद्धि भयो, अनि तापक्रम परिवर्तन निकाल्ने बेला हामी 100 माइनस 10 गऱ्यौँ। तर कुनै बेला के हुन्छ, पानी के छ अहिले, मानौ तिमीले ल्याएकै पानीको तापक्रम 90 डिग्री सेल्सियस छ, तातो छ यो। अहिले सुरुमै यसको तापक्रम कति छ अरे? 90 डिग्री सेल्सियस छ। अनि मैले के भने भन्दा यसलाई एकछिन अहिले म खाँदिनँ, अलि तातो छ, थोरै सेलाओस् न, 5 मिनटपछि म खान्छु भनेपछि मानौ 5 मिनटपछि यसको तापक्रम सेलाएर कति पुग्यो? मानौ 40 डिग्री सेल्सियस आयो। अब यहाँ पनि तापक्रम परिवर्तन भएको छ कि छैन? तापक्रम परिवर्तन भएको छ कि छैन? कति परिवर्तन भएको छ? यहाँ कति परिवर्तन भयो भन्दा यहाँ पनि त 90 थियो, घटेर 10 आइपुग्यो। कति परिवर्तन भयो? के अरे घटेर 40मा झऱ्यो, कति परिवर्तन भयो? 90बाट 40मा आयो, कति चेन्ज आयो भन्दा यहाँ जुन तापक्रममा परिवर्तन भयो, यहाँ त अन्तिम अहिले त नयाँ तापक्रम 40 छ भनेपछि 40 माइनस 90 गर्ने होइन नि, 90 थियो 40 पुग्यो, कति घट्यो, कति चेन्ज भयो भन्दा 90 माइनस 40, 90 माइनस 40 गर्दाखेरि कति भइरहेछ? 50 डिग्री सेल्सियस यसको तापमान परिवर्तन भएको छ। यसको मिनिङ ध्यान दिऊ, यसो न, यसको मिनिङ हामीले के बुझ्नुपर्छ, तापक्रम परिवर्तन निकाल्ने क्रममा जहिले यो T2 minus T1 मात्रै हुन्छ भन्ने होइन है। यो T2 minus, जस्तै यहाँ T2 minus T1 थियो नि, यो जहिले T2 minus T1 नै हुन्छ भन्ने होइन। यहाँ T2 minus T1 हो त? होइन नि, 40 माइनस 90 गरेर हुन्छ? हुँदैन। किन हुँदैन भन्दा तापमान परिवर्तन भनेको जुन अन्तिम तापक्रम पुगेको छ, सुरुमा के छ, अन्तिममा के छ, यदि ऊ सेलाएको छ भने या चिसो भएको छ भने सुरु माइनस अन्तिम गर्ने, चिसिएको छ भने सुरु माइनस अन्तिम। भनेपछि यहाँनिर के गर्नुपर्छ? T1 minus T2 गर्नुपर्छ। तर त्यो पानी यदि तातेको छ भने के गर्ने? पानी यदि तातेको छ भने के गर्ने रे? T2 minus T1 गर्ने। भन्नुको निष्कर्ष के हो भन्दा तापक्रम परिवर्तन निकाल्ने क्रममा जहिले पनि हामीले के गर्नुपर्छ? बढी तापक्रमबाट कम तापक्रम के गर्नुपर्छ? घटाउनुपर्छ। यो T2 T1 हेरेर के हुँदैन, हामीले के दिमागमा राख्नुपर्छ भन्दा तापक्रम परिवर्तन निकाल्ने बेला बढी तापक्रम माइनस कम तापक्रम भनेर हामीले निकाल्नुपर्छ। अब यही छ कुरा, यही कुरा हामीले यहाँ हेर्छौँ, यो म मेट्छु। अब यहाँ हेर, यहाँ ध्यान दिऊ। अब यो यहाँनिर लेखिएको छ गुमाएको ताप शक्ति, गुमाएको ताप शक्ति। ताप शक्ति कसले गुमाउँछ? ताप शक्ति जहिले पनि कसले गुमाउँछ? तातो वस्तुले गुमाउँछ, ठिक छ, तातो वस्तुले गुमाउँछ। भनेपछि यहाँ हेर त, तातो वस्तुको सुरुको तापक्रम कति थियो? 90 डिग्री। ध्यान दिऊ, तातो वस्तुको सुरुको तापक्रम थियो 90 डिग्री र जब यो चिसो वस्तुसँग मिसाइयो, मिसाइसकेपछि यसको तापक्रम 90बाट घट्छ कि बढ्छ? तातो वस्तुको तापक्रम थियो 90 डिग्री सेल्सियस सुरुमा, यसलाई चिसो पानीसँग मिसाइयो, मिसाइसकेपछि यसको टेम्परेचर बढेर जान्छ कि घटेर जान्छ?
घटेर जान्छ। चिसो वस्तु मिसायो भने त घट्छ। त्यो चाहिँ घटेर जुन जान्छ, यो 90 भन्दा कम हुन्छ कि बढी हुन्छ? घटेपछि कम हुन्छ। भनेपछि यो जुन फाइनल टेम्परेचर छ, यो फाइनल टेम्परेचर जुन हामी टी मानेको छौँ यहाँनिर टी, फाइनल टेम्परेचरलाई हामीले जुन यहाँ टी मानेको छौँ टी, यो त पक्कै पनि 90बाट त घट्ने होला नि, चिसो मिसाइसकेपछि हो। 90 सुरुमा थियो, अब घटेर जुन आएको छ त्यसलाई हामी टी मानेको छौँ भनेपछि यो कम छ र 90 के छ? बढी छ। भनेपछि यहाँनिर जुन change in temperature, difference in temperature, तापमान परिवर्तन निकाल्दाखेरि हामीले के गर्नु पर्यो? बढी माइनस कम, बढीको र कमको, 90 बढी र यो टी चाहिँ कम। अब 90 वालालाई हामी के मानेको छौँ? T1। त्यसरी यहाँनिर के हुन जान्छ? यहाँ T1 अनि माइनस अन्तिम तापक्रम। ल तिमीहरू भन अब ध्यान दिएर, यहाँ म टी लेख्छु कि T2 लेख्छु? ल भन त, टी लेख्छु, किनभने यो तातो वस्तुतिर T2 को कुरा छ काहीँ? तातो वस्तुतिर T2 छ? चिसो वस्तुतिर पो T2 छ त, हैन? र यहाँनिर गुमाएको तापको कुरा भइरहेको छ भने यहाँ तातो वस्तुको कुरा भइरहेको छ नि। तातो वस्तुमा त कहाँ छ T2? T2 त हामी चिसोको लागि मानेको छौँ। तातोतिर त के छ? सुरुको तापक्रम छ र अन्तिम तापक्रम टी छ। त्यसरी T1 minus T भयो। अब चिसो वस्तुको कुरा गरौँ। चिसो वस्तुको कुरा गर्ने क्रममा यहाँ चिसो वस्तुको सुरुको तापक्रम छ 20 डिग्री सेल्सियस, ठिक? चिसो वस्तुको सुरुको तापक्रम कति छ अरे? 20 डिग्री सेल्सियस। र चिसो पानीलाई जब तातो पानीसँग मिक्स गरिएको छ, मिक्स गरेपछि चिसो पानीको तापक्रम 20बाट बढेर जान्छ कि घटेर जान्छ? ल भन्नु त। चिसो पानीको तापक्रम छ 20, तातोसँग मिक्स गरियो, मिक्स गरेपछि चिसो पानीको तापक्रम के भयो? अब बढ्यो, बढेर गयो। जुन फाइनल टेम्परेचर छ चिसोबाट बढेरै हो, बढी नै हो। भनेपछि यहाँनिर डिफरेन्स इन टेम्परेचर निकाल्दाखेरि बढी माइनस कम गर्ने क्रममा बढीको र कमको, बढीको र यहाँनिर बढी चाहिँ अन्तिम तापक्रम टी, अनि सुरुको जुन चिसो हुँदाखेरिको तापक्रमलाई हामीले के मानेको छौँ? T2। भनेपछि टी माइनस T2 यहाँ हुन्छ। यो मैले कन्सेप्ट भनेको बढी माइनस कमको, तर तिमीहरूले चाहिँ यो फर्मुला एक्जाममा त्यो सबै कन्सेप्ट लगाइरहनु पनि परेन, धेरै त्यहाँनिर दिमाग लगाइरहनु पनि परेन। यदि सक्छ भने यो फर्मुला हामी घोक्न पनि सक्छौँ। यो फर्मुला हामी गुमाएकोतिर T1 minus T र ग्रहण गरेकोतिर टी माइनस T2, यसरी हामीले घोक्यो भने पनि हामीलाई यसले काम गर्छ। कन्सेप्चुअलको लागि मैले किन यता T1 minus T र किन यता टी माइनस T2 भयो भने, किनभने यतातिर सुरुको तापक्रम बढी थियो, अन्तिम कम भयो। यतातिर सुरुकै कम थियो, अन्तिम बढी भयो। त्यसैले यहाँनिर अन्तिम माइनस कम हुन्छ, यहाँनिर सुरु माइनस अन्तिम हुन्छ। यसरी मैले बुझाएको मात्रै हो, तर लास्टमा गएर तिमीहरूले यो कन्सेप्ट बुझ्नु राम्रो कुरो हो, तर फर्मुला एक्जाममा टाइम हुँदैन। टाइम म्यानेजमेन्ट गर्ने क्रममा हामीले यो फर्मुला लर्न गरेर पनि हामी लेख्न सक्छौँ। अब लेखिसकेपछि अब त केही छैन। अब यसमा हामी भ्यालु पुट गर्छौँ, भ्यालु पुट गरेपछि आन्सर आउँछ। जस्तै यहाँ र एउटा कुरा अस्ति पनि सरले भन्नुभएको थियो, म्याथ पढाउनु सरले, तिमीहरूले पनि बुझ्नुपर्छ। राम्रो मार्क्स ल्याउनको लागि यहाँ बिचमा इक्वल टु साइन छ भने साइडमा के लेख्नुपर्छ? अरू लेख्नै पर्छ। फेरि यता पनि इक्वल टु लेख्ने हो भने बिग्रिन्छ। ल यहाँ एकदमै राम्रोसँग अन्तिम चरणमा आएको छौँ हामी हेर्दै। अब भ्यालु पुट गरौँ। यहाँ भ्यालु पुट गरौँ त M1 को मान कति छ? मैले फेरि स्क्रोल गर्नुपर्छ कि थाहा छ? M1 को मान कति अरे? कति केजी? 10 केजी। M1 को मान 10 केजी, यहाँ केजी लेखिरहनु पर्दैन। अनि S1 को मान 4200 अनि T1 को मान 90 डिग्री सेल्सियस, डिग्री सेल्सियस लेखिरहनु परेन। अनि टी को मान थाहा छैन, टी को त निकाल्नु नै छ। यतापट्टि M2 को मान कति केजी? 20 केजी। S2 भनेको 4200 अनि टी माइनस T2 को मान कति? 20 डिग्री सेल्सियस। अब ध्यान, अब एउटा कुरा क्लियर छ यहाँनिर, ध्यान त। यहाँ 10 इन्टु 4200 गरे पनि भयो, यता पनि 20 इन्टु 4200 गरे पनि भयो, तर त्यसरी हामी लङ मेथडमा जाँदैनौँ।
त्यति लेन्दी बनाउँदैनौँ। यदि दुवैतिर सिमिलर नम्बर छ भने हामी त्यसलाई क्यान्सल आउट पनि गर्न सक्छौँ, किनभने हामी म्याथ पढ्ने क्रममा के पढेका छौँ? यहाँ त माइनस मानौँ, यहाँनिर 2xy equal मानौँ 6x छ। त्यहाँ जानु त, 2xy equal के छ त्यहाँ? 6x छ मानौँ यहाँनिर। अनि यहाँनिर y को भ्यालु निकाल भनेको छ, y को भ्यालु निकाल भनेको छ। 2xy equal 6x छ, y को भ्यालु निकाल भनेको छ। अनि हामीले के गर्छौँ? ए पुरै y equal to यहाँ 6x upon 2x गर्छौँ, x x काट्छौँ, अनि 2 3 जा 6 भनेर y equal to 3 निकाल्छौँ। तर यदि क्विक गर्नु छ, 30 सेकेन्ड पनि लगाउनु छैन भने हामी के गर्न सक्छौँ? यो कुरालाई आखिर x यता x दियो, उता गएर x divide भएकै हो, काटेकै हो। तर त्यसरी त्यो नगरेर हामी डाइरेक्ट के गर्न सक्छौँ भन्दा यता x उता पनि x र सबै इन्टुमा छ भने हामी यहीँनिर काट्न सक्छौँ। यहीँ x x काटिदिन्छौँ, अनि y को भ्यालु निकाल्ने क्रममा यो 2 यता इन्टुमा छ, उता गएपछि डिभाइड हुन्छ, 6 डिभाइडेड बाई 2 अनि 3 एन्सर आइहाल्छ। भन्नुको मिनिङ मैले के भन्न खोजेको भन्दा यता पनि जे छ उता पनि त्यही छ भने र इन्टुमा छ भने हामी त्यसलाई काट्न सक्छौँ र त्यसले गर्दा हाम्रो हिसाब छोटो हुन्छ, नभए लामो हुन जान्छ। अब ध्यान दिनु, यहाँनिर यहाँ पनि 4200, यता पनि 4200, गुणा गर्दाखेरि लामो नम्बर आउँछ। त्यो किन गुणा गरिबस्नु? यता 42, उता 42 गुणामा छ, काट्न पायो। अब ध्यान दिनु, यहाँनिर अब बाँकी रह्यो के त? 10, अनि यतापट्टि 90 माइनस टी, अनि यता छ 20 टी माइनस 20। अब ध्यान दिनु, अब यसपछि के गर्ने भन्ने कुरो, गर्ने के? दिमागमा आइडिया आउनु, केही छैन, सिम्पल छ। हामीले म्याथ पढेका छौँ, राम्रोसँग बुझेका छौँ। मानौँ यहाँ 2 छ, x plus y छ भने यसको यो ब्राकेट ओपन गर्दा के हुन्छ? यो 2 ले x मा पनि गुणा हुन्छ, 2 ले यसमा पनि गुणा हुन्छ। 2 into x 2x, 2 into y 2y हुन्छ कि हुँदैन? त्यही कुरा हामी यहाँ पनि गर्छौँ, त्यही कुरा पनि हामी यहाँ पनि गर्छौँ। यो 10 ले 90 मा पनि मल्टिप्लाई हुन्छ, 10 ले टी मा पनि मल्टिप्लाई हुन्छ। 10 ले 90 मा गर्दाखेरि 900, अनि यो माइनस छ, माइनस 10 इन्टु टी भनेको 10 टी। सिमिलरली यतापट्टि 20 इन्टु टी भनेको 20 टी माइनस 20 इन्टु 20 भनेको 400। अब यसपछि भ्यालु कसको निकाल्नु छ अरे? हामीलाई थाहा छ, भ्यालु कसको निकाल्नु छ? टी को निकाल्नु छ। त्यसैले टी टी वालालाई एक साइडमा, टी नभएको वालालाई एक साइडमा। यहाँ 900 आफ्नै ठाउँमा छ, अनि उता 400 छ, माइनसमा छ, यतापट्टि ल्यायो भने प्लसमा गयो। अनि 20 टी आफ्नै ठाउँमा छ, यो माइनस 10 टी उता गयो भने प्लस 10 टी। हामीले जात मिलायौँ, टी टी भएकोलाई एकातिर लग्यौँ अनि टी नभएकोलाई अर्कातिर लग्यौँ। अब र साइन ध्यान दिनुपर्छ, जसको साइड चेन्ज हुन्छ त्यसको साइन पनि चेन्ज हुन्छ र जसको साइड चेन्ज हुँदैन त्यसको साइन पनि चेन्ज हुँदैन। जो आफ्नै ठाउँमा बस्छ उसको साइन किन चेन्ज गर्ने? जसको साइड चेन्ज गरिन्छ यताबाट उता बराबरको यताबाट, त्यसको पो साइन चेन्ज हुन्छ। यहाँ माइनस 10 टी थियो भने उता गएर प्लस 10 टी, उता माइनस 4 थियो भने यतापट्टि प्लस 4, साइड चेन्ज गर्यो। अब अर्को कुरा हेर्नु, अब त लगभग हामी अन्तिम अवस्थामा छौँ। 900 400 कति हुन्छ? 1300 equal to 20 t and 10 t plus गर्दा 30 टी। अब 30 उता मल्टिप्लाईमा छ, यता आयो भने डिभाइडमा जान्छ। Upon 30 is equal to t। अब डिभाइड गरौँ, अनि टी इक्वल टु कति आउने रहेछ? 43.33 degree Celsius। एकाइ लेख्न बिर्सिनु हुँदैन।